Hello, welcome back to my channel ID vlogs. सन्चै हुन्छ। म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु अनदर भ्लग्स लिएर। आज बुनिदिकोमा लास्ट डे, त्यही भएर अब हामी यहाँबाट अब सोन्दिकोमा खाना खान जान्छौँ। को को जाँदै हुनुहुन्छ म देखाउँछु ल।
कट्रासको सर्ट त मलाई पनि राम्रो देखिन्थ्यो होला है।
जाँदै हुनुहुन्छ, यता हुनुहुन्छ,
यस्तो लुज म लाउनु सक्दिनँ नि,
कपाल पुरै एकदम।
टक्क देखाइदिउँ।
बाई ठुलो मम्मी, म त जाँदैछु।
यो कसको? यसमा हालेर आउनु न। एकछिन त।
ठुलो मम्मी तपाईँको स्वर्गमा बास होस् राम्ररी नै। ठुलो मम्मी यहाँ हुँदाखेरि सुत्नुहुन्थ्यो यो बेडमा। हाम्रो चाहिँ ठुलो मम्मी हो अनि ठुलो बा चाहिँ, ठुलो बाको चाहिँ यो मात्र फोटो छ हामीसँग। अब आजदेखि बुन्दी एक्लै हुनुहुन्छ, के गर्नु तर सोन्दी तपाईँलाई यही मार्फत भन्छु, सधैँ आउनु होला होइन। अब हामी जाँदैछौँ, अब हामी चाहिँ सोन्दीको घर खाना खाएर अनि विराटनगरतिर जान्छौँ। बाई बाई रेणुका दी, ल बाई गरिदिनु।
तर बुनी बस,
बाई, राम्रोसँग जानु।
ओके, ल भोलिदेखि राम्रो ड्युटी गर्नुहोस्।
ओके।
अब हामी चाहिँ जाँदैछौँ गाइज यो फुलबारी टोलबाट। अहिले इटरीको बजारमा छौँ, इटरीको चोक।
म बनाउन सक्छु।
एउटा प्लाजा थियो नि, यतै हो प्लाजा, एउटा के सेन्ट्रल प्लाजा है, कुन प्लाजा?
के ए उता छ, उता छ, यता हो।
ए
बिचरा जहिले आइस
हामी चाहिँ यहाँ सोन्दीको घर जाँदैछौँ।
वेदान्तमा एकछिन यो सिलिन्डर त्यहीँ दिनुपर्छ ल। ए भइहाल्छ त।
सङ्गीत चोक, यसलाई चाहिँ सङ्गीत चोक भन्छ।
होइन, सङ्गीत चाहिँ उता गोलो।
अनि ए चाहिँ हो हाम्रो सोनिदीको घर। अब हामी भित्र जान्छौँ, हेरौँ के के छ। अब कार त यही हो उहाँको, देखिहाल्नुभयो कार। यो चाहिँ सोनिदीको घर, सोनिदीहरूको होटेल यही हो। हामी चाहिँ सोन्दीको घर फाइनली आइपुग्यौँ।
यहीँ राख्नु ल झोला।
ल ल, अफिस पनि यही हो। ए अफिस पनि यहीँ रहेछ गाइज। हामी फाइनली सोन्दीको घर आइसक्यौँ। नानी काम गर्दैछ, नानी ऊ आउनु बित्तिकै घरमा ए ऊ त यहीँ पो रहेछ। सोन्दीको घर है यो चाहिँ सोन्दीको घर हो गाइज। ल यो चाहिँ सोनिदीको घर। यो चाहिँ अझै माथि जाने अब बाटो।
खाना खाना बोलाएर
दिदीले के के बनाउँदै हुनुहुन्छ, साग बनाउँदै हुनुहुन्छ, यता पोर्क।
एक्साइटेड भइ पो हाल्छ हौ, एक्साइटेड भइ पो हाल्छ। कपहरू फिटफाट
चप्पल कहाँ छ?
चप्पल आफ्नै लगा न त्यहाँ बाहिर।
हेलो, यहाँ हेर्नु न यसलाई गाइज, यो चाहिँ सोन्दीको
वाला घरलाई भत्काएर यस्तो बनाएको।
चाहिँ गाइज हेर्नु न, यहाँदेखि चाहिँ भर्याङ छ, अचम्म लाग्यो मलाई चाहिँ।
ए
यहाँबाट पनि भित्रको रुम हो नानी हो, यो चाहिँ यहाँदेखि नै रुम रहेछ। अनि आउने बित्तिकै इन्ट्री, अनि यहाँ अफिसकै छ। म त अफिस यो चाहिँ अफिस है रितेश श्रेष्ठ उहाँ है। अचम्म मान्छे एकैचोटि हाई गरिदिनु भएन।
Hello hello.
ल भेना चाहिँ आउनुभयो।
त्यही दिन्छ।
यस्तो राम्रो क्वालिटी परेछ क्या, कति तताउँछु। अझ त नुहाउनको लागि केटली छ नि, पातली टाढेको त।
भेना चाहिँ गीत सुन्दै हुन्छ, भगवान्को गीत। चाहिँ अब यहाँ भेनाको अफिसको टुर गराइदिउँ न। ला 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 होम टुर गर्दैछौँ। यहाँ भेना चाहिँ फोनमा बोल्दै हुनुहुन्छ। आजदेखि अब यहाँदेखि चाहिँ हामी होम टुर गर्दैछौँ। बत्ती बाल्दै हिँड्नु है।
बत्ती बाल्दै हिँड है, बत्ती बाल्दै क्यामेरामा आयो।
फोहोरै माझेको कस्तो धुलै धुलो छ त। चप्पल
यो चाहिँ यसको रुम।
यसले मिलाएकै रहेछ।
यो त ल, यो चाहिँ हाम्रो नानीको रुम,
सुषमाले दाइजोलाई तलको सोफा, अनि यो ड्रेसिङ, यो दराज।
नानी के ए बिचरा बस्नु त पाएको मैले भर्खर आएको होइन।
यो हाम्रो पुरानो हो यो चाहिँ। अनि यो कुलर पनि उसैको हो।
अझै छ यो तिर दराज पुरानो
यो लुगा चाहिँ कसको हो?
नानीको दराज। आज खाना खान बोलाउनु भएकोमा है।
सब उसको,
यसको यहाँ राख्छ है। अब यसले के के मेकअपको सामान होला यता
सब यसरी खोलेर राख्छु। के के हो के के उसको
एउटा एउटा ड्रोरमा राख्छ है सामान यसले चाहिँ ग्याजेट। तर यो एकदम उ छ, यो थाहा छ मलाई।
यसमा आउँछ प्याकिङ।
ल यहाँ चाहिँ खानेकुरा राख्छ नि कि राति झिक्दै खान्छन् क्या।
किन्छ होला नि। आयो हाम्रो सोनी आयो।
बाई। अब हामी माथि जाँदैछौँ गाइज। हाम्रो नानी आर्याको रुम टुर गरिसक्यो, अब हामी माथि जाँदैछौँ। यता हाम्रो सोन्दी पनि आउनु भएको छ, यता भिन्दैछ। अब
उसमा आएर
यो चाहिँ हाम्रो सोनिदीको रुम,
बाउको डिजाइन यसले भन्दा भिनालाई डिजाइन कहाँबाट आउँछ अरे?
आफै सबै आफै गरेको त।
टोइलेट हो, टोइलेट बाथरुम यत्रो खर्च गर्छ नि एउटै कोठामा 10 लाख लाग्दैन।
अब यो कोठा तेरो, अब हाम्रो माथि अर्को नयाँ, यो चाहिँ अहिलेको।
यो चाहिँ दराज। सोन्दी यो दराजहरू होइन, कबर होइन।
ए पक पक पक।
ल यो सोना कस्तो
नबुझिने होइन, डर क्या एउटै भएर कि नबुझिने।
अहिले त राम्रो देखिरहेको छ दुब्लाउनु भएको छ।
कति दुलाउनु हुन्छ।
खै नापौँ न यहाँ कति भयो त।
ए यहाँ वेट न,
अलिक उता झिक त
म त झन् 70 केजी भयो। वेट नाप्ने कार्यक्रम भइरहेछ गाइज। अनि यहाँ चाहिँ हाम्रो भेनाको सानो सानो डोरहरू पनि छ है, बेड।
मम्मीलाई हस्पिटल लगेर म त त्यो
अब यो रुम चाहिँ भेनाहरूले छोडेर माथि बनाउनु भएको छ। यो चाहिँ हाम्रो आर्यन र सुषमाको लागि सबै कबडहरू है गाइज।
64.55। घटी
250, 250को, 250को। अब हामी माथि सोन्दीको अर्को रुम पनि त नयाँ बनाउनु भएको छ। उहाँहरू चाहिँ अब यहाँदेखि चाहिँ माथि सिफ्ट हुने। यो चाहिँ नयाँ कोठा माथि। यो चाहिँ सबै अब भेनाले आफ्नो प्राइभेट बनाउँदै हुनुहुन्छ भर्खर।
पछि फोहोर हुन्छ भनेर क्या।
ओ हो खतरा रहेछ यार।
यो चाहिँ राम्रो
बत्ती बल्छ।
लो बेड चाहिँ के
सब बल्छ।
ल सबै बालौँ ल।
सानो बनाएको हुन्छ।
ल
लो बेड हो चाहिँ बनायो क्या, जुत्ताहरू उभिन अप्ठ्यारो सजिलोको लागि।
यो चाहिँ सबै हाम्रो भेनाको।
अग्लो हुन्छ नि त उ त्यो
अब फर्म आउँछ नि त तलको भन्दा अग्लो आउँछ, तलको 12 इन्चको हो।
ए यो चाहिँ खतरा भयो त।
यो चाहिँ खतरा छ।
अब यो अब 2-3 दिनमा सरिहाल्ने फर्म ल्याएछ।
यो चाहिँ बुहारीहरूलाई
यो चिप्लिँदैन यो टाइल। बुहारीहरूलाई राखिदिने यस्तो राम्रो, बुहारी आउँछ कि आउँदैन।
ल यो चाहिँ कभर, खै कभर त सानै बनाउनु भएको।
यो चाहिँ दराज सारेको छैन, भिनाजुको लुगा सारिदिन्छु, मेरो चाहिँ तलै राख्छु।
ए यो टोइलेट यताबाट बनाएको थियो नि यसपालि।
हेर न टोइलेट कति राम्रो।
हेर न टोइलेट पनि।
पहिले यता खिच्न दिएन हौ त्यसलाई।
ल टोयलेटमा ऐना
ए होइन, बाहिरबाट हेरेर।
अहिले चाहिँ भर्खर बन्दैछ गाइज। यो चाहिँ टोयलेट छ है।
कलर यसमा त लाउनु पर्दैन।
यहाँ पनि उतो हुन्छ होला सुत्नु क्या।
म त
टिभी त्यहाँ राख्ने होला।
ए यताबाट हुन्छ नि त, अहिले उताबाट बनाउनु भएछ।
अब यहाँ सोफा राख्ने भनेर दराज नबनाएको क्या मैले त।
पैसा कमाएको त है।
के राख्ने रे? सोफा यहाँ चाहिँ ट्याक्क दुईजनाबाट क्या।
ठिक्क पो राख्नु।
यहाँ हेर, यहाँ फ्रिज छ।
ए
फ्रिज। अब यहाँ इन्डक्सन चुल्हा चियाहरू पकाएर
टक्कै यहाँभित्र, यहाँ माथि चाहिँ के ए लुगाहरू राख्ने तल हौ यहाँ सजिलो भयो।
केस गरेर बस्ने अब बुढी।
अँ
ठिकै भएछ र ठुलो दराज हुनु त यही पो ठिक हुन्छ।
म चाहिँ यहाँ छु
त्यो ऐना उयो, अनि यहाँ ब्यागहरू राख्नु पर्ला यहाँ चाहिँ।
माथि जाँदैछु गाइज हामी सबैजना रुम टुर। आज हाम्रो सोनी दी र भेनाको रुम टुर झुम्मर। ल अब यहाँ चाहिँ राम्ररी फिनिसिङ चाहिँ राम्ररी भएको छैन गाइज।
झ्यालको त्यो
बसेर पूजा गर्नु मजा लाग्छ।
यो चाहिँ हाम्रो पूजा कोठा।
यो पस्यो
त्यो झ्यालले
अब यो चाहिँ हाम्रो इचरी है।
यो यहाँबाट पानी आयो भनेर लगाइदिएको क्या यहाँ पनि। झ्याल लगाइदिएको।
ल
यहाँ सामान ल्याएको
के टेबल पनि
ए यही हो,
15,000।
ल्याएको?
ए यही ल्याउनु भएको रहेछ काठमाडौँबाट।
यो हो त्यो भयो
त्यो टेबल कहाँ राख्नु?
यहीँ। यो
आज त हामीले सोन्दी र भेनाको रुम टुर गराउँदैछौँ गाइज। यो सबैभन्दा चाहिँ माथि रुफटप है गाइज।
त्यो झ्याल बन्द गरिदिनु अब पानीको लागि क्या, खोल्यो बेलुका गर्दा पानी
अब यो भइहाल्यो पूजा कोठा। अब हामी तल जाँदैछौँ गाइज।
हुन्छ।
सोल्ला आज होइन, भोलि पर्सितिर चाहिँ
सबैजना यहाँ तल तल।
हुन्छ अब आएर के
आज नगर्नु त्यो गर्नु हुँदैछ, भोलि पर्सि कुन बेला आएर।
कहाँ यहाँ
मान्छे जान्छ गरेर भएन नि।
यो चाहिँ सोन्धीहरूको रुम हो।
सोनी साग लिँदै आऊ है। तिमी अनि ए किचनसँग छुट्टी हुन्छ तर आऊ न नि। ल अब हामीले किचनहरू भाँडाहरू थन्काउनु पर्ने छ कि, आऊ ल।
बत्ती सबै बत्ती नै हो। हजुर सानो सानोमा राख्नु भएको छ। वा रक्सीहरू, वाइन, बियरहरू के के खानु छ गाइस।
हेलो हेलो
वा यो चाहिँ होला टकिला खाने।
हेलो, आवाज आइरहेको त के भएको त नि?
This is home tour.
कस्तो हेलो?
ल हामी चाहिँ साग, यसको जरा, रोस्ट, खुर्सानीको अचार, गुन्द्रुक, टमाटर दाल, त्यसपछि पोर्क छ। फुच्ची चाहिँ यहाँ छ, खाना खाँदै हुनुहुन्छ।
ए
यता हुनुहुन्छ, केही छैन यहाँ।
बुहारीले फेमस बनाउँथ्यो, अब सालीले फेमस बनाउने भयो भ्लग मार्फत।
ल यहाँ
त्यो पनि आउला नि फेरि बोलेको।
मैले हेरेको अस्ति उहाँले।
ला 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 ला। सबैले खाना खाइसक्नु गयो यहाँ चाहिँ। यहाँ केटाकेटीहरू चाहिँ फोटो हेर्दै बसिरहेछ। दिदीको चाहिँ किचन, यो
जाने मन थिएन,
चाहिँ किचन दिदीको।
जाने मन थिएन, जानु मन लाग्दैन थियो।
यिनीहरूको होटेल है, होटेल दियालो गाइस। नलाउनु भन्दै अब त घाम आइसक्यो नि। चाहिँ सोनी दिदीहरूको घर। बुनी दिदी चाहिँ हाम्रो पैसा निकाल्दै हुनुहुन्छ गाइज। हामी चाहिँ मेरो चप्पल भाँचेर गाइज हेर्नु न, यस्तो तनाव भइरहेछ। त्यही भएर दिदीको घरदेखि अलिकति अगाडि त रहेछ। यही हो इटरीको बजार। इटरीको बजारमा ओ माया ऱ्याक नगर भने जस्तै चप्पल बिग्रेको यो मेरो भाँच्यो, अब त्यहाँ बनाउनु दिनु पर्यो। ए ल इटरी चोक।
तिमीहरूले हिजो एकछिन बात पनि खेल्यौ?
यो धरान जाने बाटो।
बल्ल बल्ल कतिखेर बोल्नु पाएको थियो, त्यही भएर एकछिन गफ गर्ने भनेर तर गर्दा गर्दा दुई
ल सेन्ट्रल मार्ट यही
सङ्गीताले बियर खाएको भन्छ कि त अनुहार त गरेको कि नभन, त्यस्तो त बियर होइन। यो सङ्गीत चोक
होइन चोक।
घर बवाल है।
अनि हो नि कटेज जस्तो अगाडि चाहिँ यो चाहिँ सोनिदिको घर, यो चाहिँ होटेल कटेज जस्तै छ गाइस। जाँदैछु, बाई बाई
पहिलेको कुन निक्लिँदा बिचराले किन यहाँ अफिस बनाएर राखेको, जा घर भनेको साली आफै आज मान्छे धेर भएर
बाई बाई। बहिनी त हामीसँगै जानुहुन्छ, उता राखेको छ नजानु। बाई गरिदिनु सोनी दिदी पनि।
मैले पठाइदिएको जा भनेर।
ल
स्ट्यान्डलाई सबै काम सकिसक्यो। तपाईँले त किचनको अलिअलि यताउता गरिदिएको।
अब माथि त्यो म हिँड्नु तपाईँ र म कि त्यो लुगा सुकाउने डोरी कहाँ
ओके, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। नगरको बजार हेर्नुहोस् यस्तो छ। ला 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 ला। विराटनगरमा त जाडोमा ठिकै हो हिँड्नु गर्नु, गर्मीमा चाहिँ मरिन्छ होला। म चाहिँ घर पनि आइसकेँ।
कहाँ छस्?
ओके, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
दोकान छस् कि घर छस्? दोकान कि घर?
बाई।